कैलाली लगायत सुदूरपश्चिमको तराई क्षेत्रमा आज दिनभर बादल लाग्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा समेत बादल लाग्ने सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा साधारणतया बादल लागेर एक दुई स्थानमा हल्का पानी पर्नुका साथै हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति समेत कैलाली लगायत तराई क्षेत्रमा बादल लाग्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा साधारणतया बादल लागेर एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना रहेको छ भने हिमाली क्षेत्रमा साधारणतया बादल लागेर एक दुई स्थानमा हल्का पानी पर्नुका साथै हल्का हिमपातको समेत सम्भावना रहेको छ। भोलि कार्तिक 11 गते मंगलबारका दिन कैलाली लगायत तराई क्षेत्रमा बादल लाग्नेछ भने पहाडी क्षेत्रमा मध्यम पानी पर्ने र हिमाली क्षेत्रमा हिमपात सहित पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसैबीच 2082 कार्तिक 11 गते मंगलबार गण्डकी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपात तथा पानी पर्ने सम्भावना रहेको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा ठूलो पानी र हिमपातको सम्भावना पनि रहेकाले सो क्षेत्रहरूमा दैनिक जीवनयापन गर्ने, पर्वतारोहण लगायत कृषि पर्यटनमा असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। साथै पछिल्लो मौसमी सूचनाको जानकारी लिन हुन सर्वसाधारण तथा सबै सरोकारवाला निकायमा पूर्वानुमान महाशाखाले अनुरोध समेत गरेको छ।